गार्गी चौलागा युट्युब च्यानलमा। हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, एक सब्सक्राइब गर्दै जानुहोला है सबैजनाले। अति पावन दिव्य प्रसङ्ग म बताउँदैछु हजुरहरू समक्ष, जोडिँदै जानुहोला मेरो यो लाइभमा। अहिले मात्र 1 घन्टा कथा हुन्छ। 1 घन्टामा हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ ठेगाना अनि लेख्न सक्नुहुन्छ। र दिव्य सत्सङ्ग नभुल्नुहोला कहिले पनि। हेर्नुहोस् है, बलरामले सोचे मैले पनि कुनै एक पक्षबाट लड्नु पर्नेछ। हेर्नुहोस् है, तीर्थयात्रा निस्के पाण्डवहरू, त्यसकारण उनी तीर्थयात्रामा निस्के। को त? बलरामचन्द्रजी। घरमा जहिले पनि मतभेद भयो भने, घरमा कहिलेकाहीँ आफ्नो श्रीमान श्रीमती होइन, अल्प घर परिवारमा मतभेद भयो, मनमुटाव भयो भने तीर्थयात्रा गर्न जाऊ भनेको छ। तीर्थयात्रा निस्क होइन, कहिलेकाहीँ घरमा आफ्नो पति पत्नीमा मनमुटाव हुन थाल्यो भने तीर्थयात्रा जाऊ। शुकदेवले बलरामको तीर्थयात्राको पनि बडा राम्रोसँग वर्णन गर्नुभएको छ। हेर्नुहोस् है, भगवान् शुकदेवले बलरामको तीर्थयात्राको वर्णन पनि धेरै राम्रोसँग गरिदिनु भएको छ। शुकदेवले सुदामा चरित्र पनि सुनाउनु भयो। हेर्नुहोस् है, अब सुदामाको चरित्रको प्रसङ्ग आयो। यो चरित्र भगवानको एक महत्त्वपूर्ण अंश हो। यो सुदामा चरित्र एउटा भगवानको महत्त्वपूर्ण अंश, महत्त्वपूर्ण प्रसङ्ग है। यो कथा नछोड्नु होला जति जोडिनु भएको छ। शुकदेव यो सुदामाको चरित्रको कथा आउँदैछ। त्यसपछि भागवतको कथा भन्दा भन्दै दुई पटक शुकदेव स्वामी समाधिस्थ हुनुभएको छ। दुई पटक हेर्नुहोस्, भागवत कथा बताउँदा बताउँदै दुई पटक समाधिस्थ हुनुभयो। त्यस समय अन्य ऋषिहरूले वेदको मन्त्र उच्चारण गरेर उहाँलाई सचेत बनाइदिए। भगवान् शुकदेव जब समाधिस्थ हुनुभयो फेरि वेदका मन्त्रद्वारा सचेत गराइदिनु भयो। शुकदेवको समाधिका दुई प्रकरण यस प्रकार थिए। हेर्नुहोस् है, श्रीकृष्णको गोप बालक गाई बाछाको रूप लिएर ब्रह्माको आफ्नो मर्यादा गराएका थिए, मर्यादाको दर्शन गराएका थिए। त्यस प्रसङ्गको समयमा पनि समाधिस्थ हुनुभएको थियो शुकदेव र सुदामाको कथाको समयमा पनि समाधिस्थ हुनुभयो। राजा परीक्षित सुदामाको चरित्रको आरम्भको समयमा शुकदेवलाई भन्दछन्। हेर्नुहोस् है, सुदामाको चरित्रको आरम्भमा सुरुमा भन्दछन्, कृष्ण कथालाई सुन्दै जाँदा पनि तृप्ति नै हुन सकेको छैन, तृप्ति हुन सकेको छैन। त्यही वाणी धन्य हो जो भगवानको गुण वर्णन गर्छ। जुन वाणी, कुन वाणी धन्य हो त भन्दा जसले भगवानको गुणानुवाद मुखले वर्णन गर्छ त्यो वाणी धन्य हो। त्यही हात साँचो हो जसले भगवानको सेवा गर्छ, त्यही हात साँचो हो जसले भगवानको सेवा गर्छ। हेर्नुहोस् है, कति पावन प्रसङ्ग छ। त्यही मन साँचो हो जसले थावर जङ्गम सबैमा व्याप्त प्रभुको स्मरण गर्छ। त्यही मन साँचो हो जसले थावर जङ्गम सबैमा भगवानको व्याप्त रूप दर्शन गर्छ। त्यही कान साँचो हो जसले भगवानको पवित्र कथालाई श्रवण गर्छ। ल हेर्नुहोस्, कति दिव्य प्रसङ्ग, कति पावन प्रसङ्ग। शुकदेव वर्णन गर्दै हुनुहुन्छ, पोरबन्दर निवासी महाज्ञानी, पोरबन्दर निवासी महाज्ञानी जितेन्द्रिय निष्किञ्चन र पवित्र ब्राह्मण सुदामा भगवान कृष्णका परम मित्र थिए। हेर्नुहोस् है, सुदामाको चरित्र आज कति राम्रो छ, यो नछोड्नु होला है। जति जोडिनु भएको छ मेरो यो गार्गी चौलागा युट्युब च्यानलमा एक सब्सक्राइब गर्दै जानुहोला, जोडिनु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुगोस् यो भिडियो। उनी सारा दिन प्रभु सेवामा बिताउँथे। सुदामाजी अयाचक व्रतको पालना गर्थे, कुनै पनि कामना नराखिकन व्रतको पालना गर्थे। ज्ञानको फल धन या प्रतिष्ठा होइन। हेर्नुहोस् है, ज्ञानको फल, हामीले ज्ञान जति प्राप्त गर्छौँ त्यो फल भनेको धन पाउनु, प्रतिष्ठा पाउनु मात्रै होइन, परमात्मासँगको मिलन हो। ज्ञानको फल भनेको परमात्मासँगको मिलन हो। हेर्नुहोस्, विद्याको उपयोग केवल अर्थोपार्जनका निम्ति मात्रै होइन। हामीले पढेको, स्वाध्याय गरेको कुरा केवल पैसा कमाउनु मात्रै, अर्थ कमाउनु मात्रै त्यो प्रयोजन होइन। हेर्नुहोस् है, सुदामा आफ्नो विद्याको उपयोग भोगको निम्ति होइन, भगवानको निम्ति गर्थे। सुदामा आफ्नो विद्याको उपयोग भोगका निम्ति होइन, भगवानका निम्ति गर्थे। सुदामाको घर दरिद्रताको राज्य थियो। सुदामाको घरमा दरिद्रता थियो। हेर्नुहोस्, धन थिएन, सम्पत्ति थिएन, पैसा थिएन, लाउने वस्त्र थिएन, खाने अन्न थिएन सुदामाजीको। हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग छ, कति।
उनकी पत्नीको नाम थियो सुशीला। सुदामाकी पत्नीको नाम याद गर्नुहोला, के रहेछ? सुशीला है। सुदामाकी पत्नीको नाम सुशीला हो। आज त नामको विपरीत गुणलाई भेटिन्छन्। हेर्नुहोस्, नाम विपरीत गुणलाई भेटिन्छन्। शान्ति बहिनी कर्कसा हुन्छे, गङ्गा बहिनी पिउने पानीसम्म दिन्न। ती सुशीलासँग एउटा मात्रै वस्त्र थियो। ती सुशीलासँग लगाउने वस्त्र एउटा मात्रै थियो। हेर्नुहोस्, एउटा मात्रै थियो। उनी महान पतिव्रता थिइन्। ती सुशीला चाहिँ महान पतिव्रता थिइन्। धन सम्पत्ति युक्त पतिसँग प्रेम गर्ने पत्नी कुनै बराबरी छैन। धन सम्पत्ति भयो भने पतिलाई माया गर्ने पत्नी ती स्वार्थी पत्नी। हेर्नुहोस् है, धन सम्पत्तिमा मात्रै रमाउने पत्नी चाहिँ स्वार्थी पत्नी हो। लाउनलाई वस्त्र, खानलाई अन्न नभएमा पनि पतिसँग प्रेम गर्दै रही भने उनी सच्चा पत्नी हो। लाउनलाई वस्त्र छैन, खानलाई अन्न छैन, तापनि उनले पतिको सेवा गर्दै गइन् भने ती सच्चा पत्नी हो। हेर्नुहोस्, धन सम्पत्तिमा माया गर्ने पत्नी ती स्वार्थी पत्नी हुन्। सुशीलाले कति दिनसम्म भोकै बस्नु पर्थ्यो, कति दिन त खाइ नखाइकन, केही नखाइकन भोकै बस्नु पर्थ्यो। केही पनि थिएन सुशीलासँग। हेर्नुहोस् त, तैपनि उनी कष्ट मान्दैनथिन्। केही पनि छैन खानेकुरा, तैपनि उनी कष्ट मान्दैनथिन्। उनी कहिल्यै सुदामासँग भन्दैनथिन्, कहिले सुदामासँग भन्दैनथिन् विद्वान भएर पनि किन कमाउँदैनौ, यो बोल्दैनथिन्। सुदामाले यहाँ सुशीलाले भन्दैनथिन् तिमी यत्रो विद्वान भएर पनि केही कमाउँदैनौ किन पनि भन्दैनथिन्। हेर्नुहोस् है, हाम्रो सानो बालकृष्णमा झ्यालबाट बोल्दै हुनुहुन्छ, हेर्नु पर्यो अरे भित्र यस्तो हुनुहुन्छ। हेर्नुहोस् है। त्यसपछि यदि कुनै साधारण स्त्री भए सुदामालाई भन्ने थिए। हेर्नुहोस् है, कुनै साधारण सामान्य स्त्री पतिव्रता थिएनन् भने सुदामालाई भन्थिन् होला, पैसा कमाऊ, धन कमाऊ, कचकच गर्थिन् होला। तर सुशीला त्यस्तै थिएन। हेर्नुहोस् है, कामकाज गर्नु थिएन भने बिहा गरेर मेरो जीवन किन बर्बाद गर्यो भन्थिन् होला, कुनै एउटी साधारण स्त्री थिइन् भने। हेर्नुहोस् कति सहनशीलता थियो ती सुशीलामा। पति यदि धन सम्पत्ति सुख सुविधा दिन्छ र पत्नी यस्तो पतिको सेवा गर्छ भने त्यसमा केही आश्चर्य छैन, होइन है। पतिले धन सम्पत्ति सुख सुविधा दिन्छ अनि पत्नीले पतिको सेवा गर्छ भने त्यो कुनै सामान्य कुनै केही आश्चर्य पनि होइन। यस्ती पत्नी धन्य छ जो दरिद्र पतिलाई पनि परमेश्वर मानी सेवा गरिरहन्छ। कोही होला आज तक? हेर्नुहोस् त, अहिलेको जमानामा यो कलिकालमा त्यस्तो पतिलाई सेवा गर्ने को पत्नी होला? ल कमेन्टमा एकपटक हजुरहरूले लेख्नु होला है त। कमेन्ट बक्समा लेख्दै पनि जानुहोला आफ्नो सल्लाह सुझाव, आफ्नो मनमा लागेका कुराहरू, भगवानको नाम राधेकृष्ण पनि लेख्दै जानुहोला। हेर्नुहोस्, पति पत्नी सँगै बसेर पनि, हेर्नुहोस् है, पति र पत्नी सँगै बसेर पनि कृष्ण कीर्तन प्रभु सेवा गर्दै रहेमा यस्तो गृहस्थ आश्रम के हुन्छ, सन्यास आश्रमभन्दा पनि धन्य हुन्छ। हामीले के विचार गर्नुपर्छ भने हामीलाई लाग्छ ओहो घरबार त्यागेर तीर्थतिर गएर सबै आफ्नो बिहाबारी पनि गर्ने, सबै जम्माजाल जरेर अनि देवघाटमा गएर तीर्थमा गएर सबै त्यागेर बस्नु त सन्यासी भइएन। हेर्नुहोस्, पति पत्नी विवाह पनि भएको छ, सन्तति पनि छन् भने पति पत्नी सँगै बसेर साथमा बसेर कृष्णको कीर्तन प्रभुको सेवा गर्दै रह्यो भने त्यो गृहस्थ आश्रम सन्यास आश्रमभन्दा श्रेष्ठ हुन्छ। हेर्नुहोस्, त्यति श्रेष्ठ हुन्छ भनेको छ। सुशीला पतिसँग प्रभु कथा सुन्ने गर्थिन्। सुशीला चाहिँ के गर्थिन्, आफ्नो पतिसँग कृष्ण कथा, भगवानको कथा सुन्ने गर्थिन्। कतिपटक बालकहरूले खान पाउँदैनथे छोराछोरीले। हेर्नुहोस् है, सुदामाका छोराछोरीले कतिपटक भोकै बस्नु पर्थ्यो, खान पाउँदैनथे। सुशीलाले आफ्नो सन्तानको दुर्दशा हेर्न सकिन। हेर्नुहोस् त, सुशीलालाई आफ्नो सन्तानको त्यो अवस्था, भोकै छन्, खान पाएका छैनन्, लाउन पाएका छैनन्, दुःखी छन्, हेर्न सकिनन् सुशीलाले। एक दिन उनले व्याकुल भएर पतिसँग भनिन्। एक दिन सुशीलाले के गरिन् त, व्याकुल भएर दुःखी भएर पतिसँग भनिन्, हे प्रभु, तपाईँसँग, हे भगवान्, हे पतिदेव, एउटा प्रार्थना गर्नु छ। तपाईँ कथामा भन्नुहुन्छ कृष्णले आफ्ना मित्रसँग बडा प्रेम गर्छन्। हजुरले कथामा भन्नुहुन्छ कृष्णले आफ्नो मित्रसँग बडा प्रेम गर्छन्।
मित्रहरूका निम्ति चोरी पनि गर्थे रे। कृष्णले मित्रका निम्ति चोरी पनि गर्थे रे, होइन त? आफ्नो बालकहरूका निम्ति, बाँदरहरूका निम्ति कति चोरी गर्नुभयो। यी लीला सुनेकी थिइन् सुदामाकी पत्नीले। सुदामाले अँ साँच्चै कुरा हो देवी, साँच्चै कुरा हो। उनी आफ्ना मित्रलाई खुवाएर मात्रै खान्थे। कृष्ण आफ्नो मित्रलाई, आफ्नो सखाहरूलाई खुवाएर मात्रै खान्थे। सुशीला त्यसो भए किन उनीसँग भेटेर आफ्नो दुःख दूर नगर्ने त? उनीसँग एकपटक भेटौँ न त, आफ्नो दुःख आफ्नो कष्ट दूर हुन्छ भने एकपटक कृष्णसँग भेट गरौँ। सुशीलाले भनिन्, सुदामा म दरिद्र छु, मसँग धन छैन, म उनी कहाँ गएँ भने मानिसले यो ब्राह्मण त भिख माग्न आयो भन्ला। हेर्नुहोस् त कति चित्त दुख्छ, भिख माग्न आयो होला भन्लान्। मेरो यो नियम छ परमात्मासँग केही पनि नमाग्ने। सुदामाजीले भन्नुभयो, मेरो नियम छ देवी, भगवान्सँग म केही पनि नमाग्ने, मेरो यो व्रत छ, मैले प्रतिज्ञा गरेको छु। सुदामाजीले भन्नुभयो, सुशीला मैले तपाईँलाई माग्न भने पठाउन आँटेकी होइन प्रभु, मैले माग्न पठाउन आँटेकी होइन। सुशीलाले भनिन्, उनी हजार आँखा भएका छन्, कृष्णका आँखा हजार छन्, आफै सबै कुरा बुझिहाल्छन् नि, कृष्ण आफै बुझिहाल्छन् नि, केवल उनको दर्शनसम्म गरेर आउनुहोस् न, कृष्णको दर्शन गरेर आउनुहोस् न। सुशीलाले भनिन्, सुदामा मलाई त्यहाँ जाने समय छैन, मलाई त्यहाँ जाने समय छैन। सुशीला उहीँ गएर भगवानको दर्शन गरेर आउनुहोस्, उहीँ गएर भगवानको दर्शन गरेर आउनुहोस्। सुशीलाले सुदामाजीलाई भगवान कृष्णको दर्शन गर्नको लागि पठाउन आग्रह गर्छिन्, बिन्ती गर्छिन्। के भन्ने छ सुदामा, म यहाँ बसेर पनि मनबाट, म यहीँ बसी बसिकन मनबाट नै सधैँ भगवानको दर्शन गरिरहेको छु। मैले यहीँ बसेर शारीरिक मिलनभन्दा मानसिक मिलन बहुत आनन्द हुन्छ। शारीरिक मिलनभन्दा मानसिक मिलन बडा आनन्द हुन्छ। सुशीला दर्शन कहिले प्रत्यक्ष पनि गर्नुपर्छ। सुशीला भन्नुहुन्छ कहिलेकाहीँ भगवानको दर्शन प्रत्यक्ष पनि हुनुपर्छ प्रभु, कहिलेकाहीँ प्रत्यक्ष पनि हुनुपर्छ यहाँ भन्नुहुन्छ। कुनै जीवको ढोकामा नजाने तपाईँको प्रतिज्ञा छ, तर कृष्ण परमात्मा हुन्, भगवान कृष्ण त परमात्मा हुन्। सुशीलाले सुदामाजीलाई सम्झाउँदै हुनुहुन्छ, सुन्नुहोला है सबैजना। र गार्गी चौलागाई युट्युब च्यानलमा जोडिँदै हुनुहुन्छ, एक सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव मनमा लागेका कुराहरू पनि व्यक्त गर्न सकिन्छ, हजुरहरूले लेख्दै जानुहोला। भगवानको निम्ति, सबैका निम्ति भगवानको द्वार खुला छ, त्यहाँ जाने कत्रो सङ्कोच हो त? भगवान कृष्णको द्वारमा जाने के को सङ्कोच त पतिदेव? जाउँ न, मित्रसँग भेट गर्नै पर्छ। आफ्नो परम मित्र छ, अनन्य मित्र छ भने भेट गर्नै पर्छ। हेर्नुहोस्, ज्ञानी र तपस्वी सुदामाले घर बसी बसी कृष्णको दर्शन गर्दथे, तर पत्नीको अति आग्रहको कारण द्वारका जान तयार भए सुदामाजी। हेर्नुहोस् है, अति नै आग्रह गरिन् सुदामालाई सुशीलाले, अनि जान तयारी हुनुभयो। उनले सोचे पत्नी मेरा सबै कुरा मान्दछिन् भने मैले पनि उनको कुरो मान्नुपर्छ। कृष्ण सुदामाजीले के विचार गर्नुभयो, पत्नीले आफ्नो सबै कुरा मान्दछिन् भने मैले पनि उनको कुरो मान्नुपर्छ। उनले दुलहीलाई भने, कल्याणी, मित्रसँग त भेट्न गइरहेछु, तर खाली हात जानु मेरो कुनै शोभा दिएन। म भेट्नको लागि त जाँदैछु, तर खाली हात जान त शोभा दिएन। खाली हात के जाउँ, घरमा केही थिएन, के लिएर जाउँ? हेर्नुहोस्, के लिएर जाउँ त? त्यसकारण सुशीलाले छिमेकीका घरबाट दुई मुठी कनिका मागेर ल्याइन्। हेर्नुहोस् है, सुशीलाले आफ्नो साथीको छिमेकीको घरबाट दुई मुठी कनिका ल्याइन्। धन्य छ सुशीलालाई। हेर्नुहोस् है, सुशीला धन्य छिन्। उनले ती कनिका घरमा नराखेर सबै एउटा कपडामा बाँधेर भगवानका निम्ति दिँदै भनिन्। त्यो कपडामा बाँधेर त चार मुठी कनिका भगवानका निम्ति दिँदै भनिन्, यस्तो कसैले दिन तपाईँलाई सङ्कोच त लाग्ला, तर भाउजूले पठाए कि भन्नु है। सुदामालाई के भन्नुभयो त सुशीलाले भन्दा, त चार मुठी कनिका हजुरलाई दिन सङ्कोच लाग्ला, तर मैले पठाएको भन्नु, भाउजूले पठाएको भन्नु नि। पत्नीको आग्रह प्रभु दर्शनको इच्छाले सुदामा द्वारकातर्फ हिँडे। भगवानको दर्शनको इच्छाले द्वारकातर्फ हिँडे।
फाटेको धोती छ। हेर्नुहोस् है, सुदामाको आकृति कस्तो छ, फाटेको धोती, एउटा हातमा लट्ठी, धोती ओढ्नु भएको छ, हातमा लट्ठी छ, काखीभित्र कनिकाको पोको छ। हेर्नुहोस् है, सुशीला चिन्ता गर्न थालिन्, कति दिनका भोका, केही खाएका पनि छैनन् सुदामाले। मेरा पति त्यहाँसम्म कसरी पुग्न सक्नुहोला त, मेरा पति त्यहाँसम्म कसरी पुग्न सक्नुहोला? मैले उहाँलाई जानका निम्ति विवश गरेको थिएँ। अब चिन्ता लाग्न थाल्यो फेरि सुशीलालाई। हेर्नुहोस् त, पहिला पठाइन्, अरू कुनै उपाय पनि थिएन, अरू कुनै उपाय पनि थिएन। आफ्ना बालकहरूको दुर्दशा हेर्न पनि सकिँदैन। आफ्नो बालक कति भोकै छन्, खान पाएका छैनन्, दुःखमा छन्, पीडित छन् बच्चाहरू, लगाउन पाएका छैनन्, एक थरो कपडा छैन। उनले सूर्यनारायणसँग प्रार्थना गर्न लागिन्, मेरा पतिको हे प्रभु रक्षा गरिदेऊ। सुशीलाले जब सुदामा द्वारकातर्फ जान लाग्नुभयो, सूर्यनारायणको प्रार्थना गरेर मेरो पतिको रक्षा गरिदेऊ प्रभु, मेरो पतिको रक्षा गरिदेऊ। सुदामा पौख शुक्ल पूर्णिमाका दिन द्वारका गए। हेर्नुहोस् है, यो कथा छ। सुदामा कहिले द्वारका जानुभयो भन्ने प्रसङ्गमा पौख शुक्ल पूर्णिमाको दिनमा द्वारका गए। हेर्नुहोस् है, याद गर्नु, सुस्तानी पूर्णिमा। अतिशय जाडोले गर्दा उनको शरीर, सुदामाको शरीर काँपिरहेको थियो। शरीरमा वस्त्र थिएन, फाटेको धोती ओढ्नु भएको थियो। चिसो बेला, पौख शुक्ल पूर्णिमा भनेको चिसो। 7 दिनदेखि भोका दुर्बल सुदामा 2 कोस हिँड्दैमा थाके। त भोको छ शरीर, खाएको केही छैन, 2 कोस जब हिँडेका थिए थाके। उनी विचार गर्दैछन् द्वारिकानाथको दर्शन हुने हो कि होइन। सुदामाजी यो विचार गर्दैछन्, द्वारकानाथको दर्शन हुने हो कि होइन, हे प्रभु दर्शन मिलोस्। बाटामा दुर्बलता चिन्ताको कारण सुदामाजी मूर्छामा परे। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग छ। मूर्छामा परे सुदामाजी। यता द्वारकाधीशलाई समाचार आयो, द्वारकाधीशलाई समाचार आयो, सुदामा रोइरहेछन्। भगवान कृष्णलाई समाचार पुग्यो, सुदामा रोइरहेछन्, दुखी छन्। उहाँले विचार गर्नुभयो, यस्ता निष्ठावान सदाचारी आचार्य तपस्वीलाई हिँडाउनु मैले शोभा दिँदैन। त भगवान कृष्णले विचार गर्नुभयो, यस्ता निष्ठावान आचार्य तपस्वीलाई मैले हिँडाउनु शोभा दिँदैन। उहाँले गरुडलाई पठाउनुभयो। हेर्नुहोस् है, भगवान कृष्णले सुदामालाई लिनको लागि गरुडलाई पठाउनुभयो। गरुडले सुदामालाई आकाश मार्गद्वारा द्वारका नगरीसम्म ल्याइदिए। हेर्नुहोस् त, भगवानले आकाश मार्गद्वारा द्वारका नगरीसम्म ल्याइदिए। सुदामाले मानिसहरूलाई सोधेर थाहा पाए, सुदामाले मानिसहरूलाई सोधेर थाहा पाए उनी द्वारका आइपुगेछन्। सोधे कहाँ आइपुग्यो भन्दा द्वारका आइपुगेछन्। उनले सोचे अब द्वारका धेरै टाढा छैन, कृष्णको नगरी धेरै टाढा छैन, म बिहानदेखि निस्किएको हुँ र बेलुकासम्म त यहाँ आइपुगि पुगेँ। बिहान निस्केको थिएँ, बेलुकासम्म त म यहाँ आइपुगी पनि सकेँ। अब उनलाई थाहै थिएन गरुडले उठाएर ल्याइदिएको भन्ने कुरो। सुदामा मूर्छामा थिए, भगवान कृष्णले गरुड पठाएर गरुडले द्वारका लगेको थाहा थिएन सुदामाजीलाई। भगवानको कृपा यसरी हुन्छ, देखिने गरी हुँदैन, थाहा दिने गरी हुँदैन। त्यसपछि भगवानका निम्ति 10 कदम अगाडि बढ्यो भने 20 कोस हिँडेर भगवान भेट्न आउनुहुन्छ। यहाँबाट के शिक्षा लिनु पर्यो भने भगवानका निम्ति हामी 10 कदम अगाडि बढ्यौँ भने 20 कोस चाहिँ अगाडि भगवान कृष्ण लिन आउनुहुन्छ। 10 कोस अगाडि बढ्ने प्रयास गरौँ न हामी परमात्मा प्राप्तिको लागि। हे भगवान, यही अभ्यास गर्नुपर्छ। सुदामा मानिसहरूका सँग द्वारकाधीशको प्रासादको बाटो सोध्दछन्, उनी मेरा मित्र हुन्। सुन्नेहरू हाँसेर भन्छन्, यस्तो माग्ने पनि द्वारकाधीशको मित्र हुन सक्छ? यस्तो माग्ने पनि द्वारकाधीशको, हाँसेर हेर्नुहोस्, खिसी उडाए, यस्तो पनि मित्र हुन सक्छ? सदा प्रभु स्मरण गर्दै भगवानको द्वारमा आइपुगे सुदामाजी। सुदामा भगवानको स्मरण गर्दै भगवानको नगरीमा आइपुगे। हेर्नुहोस् है, द्वारपालले उनलाई माग्ने भन्ठानेर रोक्दै भन्न लागे। द्वारपालले त माग्ने भनेर रोके सुदामाजीलाई। हेर्नुहोस्, रोक्दै भन्न थाले, जे भन्नु छ मलाई नै भन,
त्यत्रो मान्छे ल्याइदिनु होइन, मात्रै खाना नि सकिन्छ नि त।
जे भन्नु छ मलाई नै भन, जे चाहिन्छ मसँगै माग। द्वारपालले भने, तिमी भित्र जान चाहिँ पाउँदैनौ।
फाइदा गर्छ कि सेताले?
द्वारपालले हेर्नुहोस् त सुदामालाई रोकेको, जे चाहिन्छ मसँग भन, जे भन्नु छ मसँग भन, तर तिमी भित्र ब्राह्मण जान पाउँदैनौ।
फाइदा गर्छ कि आमा?
सुदामा, म द्वारकाधीशसँग केही माग्न आएको होइन प्रभु, केही माग्न आएको होइन, म त भेट गर्न आएको हुँ।
दुईटा बत्ती बाल्यो कि क्यान्डलले किन होला?
उनी मेरा मित्र हुन्, उनी मेरा मित्र हुन्।
दुईटा बाल्नु पर्छ
सुदामाजीले द्वारपालेहरूलाई यो भन्नुभयो, विशुद्ध प्रेम केवल दिन्छ, केही माग्ने इच्छा हुँदैन।
एउटा भए पुग्छ नि त, होइन? दुईटा बाल्नु हुन्छ त?
जुन विशुद्ध प्रेम जहाँ हुन्छ नि, केवल दिन्छन् तर माग्ने इच्छा हुँदैन विशुद्ध प्रेममा।
बुढाको त एउटा मात्रै बाल्नु पऱ्यो जहिले जहिले
हेर्नुहोस्, द्वारपाल हाँस्न लागे, हेर्नुहोस् है, द्वारपालेहरू हाँस्न लागे, के यस्तो माग्ने केही पाउने इच्छा नगरी आएको होला त?
हुँदैन, एउटै मात्रै बाल्नु पर्छ।
सुदामाजीको त्यो अवस्था देखेर द्वारपालेहरू हाँस्दै, माग्न होइन भन्नुहुन्छ सुदामाजी, द्वारपालेहरू हाँस्दै, यस्तो माग्ने पनि केही नमाग्ने भएर आएको होला त, केही न केही छ यसमा भन्ने विचार गरे।
र अब त चम्चा पनि चाहिन्छ, हातले हुँदैन नि। ए मामु हो नि यो भर्खर यता बसेपछि खान सजिलो हुन्छ।
सुदामा, तिमी कृष्णलाई गएर भनिदेऊ न, द्वारपालेलाई भन्नु, उहाँका मित्र सुदामा भेट्न आइरहेछन्, यही भन्थ्यौ त, सुदामा भनेर नाम उता उच्चारण गर भनिदेऊ न।
होइन, यो मामै मात्रै हो।
सेवक भित्र गयो, प्रणाम गरेर भगवान कृष्णलाई भन्न थाल्यो। प्रणाम गरेर भगवान कृष्णलाई भन्न थाल्यो, आँखाभित्र गडेका हाड देखिने, फाटेका लुगा र मुखमा दिव्य तेज भएका, मुख चाहिँ तेजिलो छ फेरि, हेर्नुहोस् है।
के पनि छैन आज, राति सबेर के पनि छैन, आज त माम छैन।
त्यसो तपाईँसँग केही माग्न नचाहने ब्राह्मण आएका छन्।
अलि खाऊ एउटा भएको छ।
कृष्णलाई यही भन्ने, तपाईँसँग केही माग्न नचाहने त्यस्ता स्वरूपका, हाड बाहिर निस्केका, आँखाभित्र गडिएका, फाटेका लुगा, मुखमा दिव्य तेज भएका, तपाईँसँग माग्न नचाहने ब्राह्मण आएका छन् भगवान्। उनी भन्छन्, म कृष्णको मित्र सुदामा उहाँसँग भेट गर्न आएको हुँ। सुदामा शब्द सुन्नासाथ भगवान् द्वारकातर्फ दगुर्नुभयो। नाम सुन्नासाथ पनि दगुर्नुभयो। हेर्नुहोस् है, भगवान् कृष्ण सुदामाको नाम सुन्नासाथ दगुर्नुभयो। ढोकामा उभिरहेका सुदामा विचार गर्न थाले। ढोकामा उभिराखेका छन् सुदामा, विचार गर्न थाले, आजसम्म मनमा आफ्नो ध्यान तप गर्ने, कसैका ढोकामा नजाने अभिमान गरेको थिएँ। आजसम्म मनमा आफ्नो ध्यान तप गर्ने, कसैको ढोकामा नजाने अभिमान गरेको थिएँ। सुशीलाले त्यो अभिमान तोडिदिइन्। भगवान् सुदामाजीमा कसैको ढोकामा नजाने प्रण थियो, तर सुशीलाले त्यो कुरा तोडिदिन्। सुशीलाले पठाइन्। सुदामाले फाटेको लुगा लगाएका थिए, लुगा धुस्रो फुस्रो थियो, तर उनको हृदय अत्यन्त स्वच्छ थियो, पवित्र थियो। हेर्नुहोस् त, सुदामाको कथा कति पावन प्रसङ्ग आइराखेको छ। हजुरहरू सबैजना जोडिँदै जानु होला है। मेरो यो गार्गी चौलागा युट्युब च्यानलमा एक सब्सक्राइब पनि गरिदिनु होला, लाइक गर्नुहोला। हरे कृष्ण, हरे श्री राधे, ओम नमः शिवाय जे लेख्नुहुन्छ लेख्नुहोला। हजुर सबैले एक सेयर पनि गरिदिनु होला। स्वच्छ मन थियो सुदामाजीको। हेर्नुहोस्, भगवान मानवको वस्त्र हेर्नुहुन्न, के लाछ, फाटे लाछ कि मैलो लाछ कि त्यो हेर्नुहुन्न, तर उसको हृदय हेर्नुहुन्छ, उसको मन हेर्नुहुन्छ। जीवले आफ्नो जीवत्वको अहम बिर्सिन्छ, जीवले आफ्नो जीवत्वको अहम बिर्सिन्छ भने ईश्वरले पनि आफ्नो ईश्वरत्व एकातर्फ राख्नुहुन्छ। जब जीवले जीवत्व बिर्सिन्छ, ईश्वरले पनि म ईश्वर हुँ भनेर भुलेर त्यो जीवसँग मिल्दिनुहुन्छ। भगवान सुदामालाई बोलाउँदै दगुरेर द्वारकामा आउनुभयो। भगवान सुदामालाई बोलाउँदै दगुरेर द्वारका आउनुभयो। रानीहरूलाई बडा आश्चर्य लाग्यो। हेर्नुहोस् त, रानीहरूलाई त आश्चर्य लाग्यो, विचार गर्न लाग्यो। रानीहरूलाई आश्चर्य लाग्यो, आजसम्म कति कति मानिस उहाँसँग भेट गर्न आए, तर उहाँ कहिले यसरी विह्वल हुनुभएको थिएन। कृष्ण कहिले यसरी विह्वल हुनुभएको थिएन। कृष्णले सुदामालाई आफ्नो हृदयमा लगाउनु भयो। हृदयमा लगाएर अङ्कमाल गर्नु। हेर्नुहोस् है, आफ्नो मित्रको दयनीय अवस्था देखेर भगवान कृष्णलाई के भयो, चित्त दुख्यो। आफ्नो परम मित्रको त्यो अवस्था देखेर भगवान कृष्णलाई के भयो, चित्त दुख्यो, हृदय दुख्यो, चित्त दुख्यो। मैले पनि मित्रलाई भेट्न र दशा जान्न जानुपर्ने थियो, तर पनि विषय भयो मित्र यसतर्फ आए, यतै आए। सुदामाले विचार गरे, वैभव प्राप्त भए पनि कृष्णले मलाई बिर्सेका चाहिँ रहेनछन् है। धन त्यत्रो ऐश्वर्यको मालिक भएर पनि कृष्णले मलाई बिर्सेका चाहिँ रहेनछन् है। हेर्नुहोस्, सुदामाजीले विचार गर्नुभयो, बिर्सेका रहेनछन्। सम्पत्तिको नसामा, हेर्नुहोस्, सम्पत्तिको नसामा आफ्नो मान बिर्सिनेलाई, आफ्नो मान बिर्सिनेलाई कसरी ईश्वर भन्न सकिन्छ? सम्पत्तिको मदमा नसामा आफ्नो मान बिर्सनेलाई कसरी ईश्वर भन्न सकिन्छ? रुक्मिणीको चरण धुनलाई जल ल्याउँदै थिइन्। सुदामाको चरण धुनलाई रुक्मिणी के गर्दै थिइन् त? जल ल्याउँदै थिइन्। कृष्णले आफ्नो अश्रुले सुदामाको चरण पखालिदिए, आँसुले सुदामाको चरण पखाले। ल हेर्नुहोस् कति पावन प्रसङ्ग, कति दिव्य प्रसङ्ग हेर्नुहोस्। देखि सुदामाको दीन दशा, करुणा करिके करुणानिधि रोए, पानी परातको हात छुयो नहीं, नैनके जलसो पग धोए। ल हेर्नुहोस् कति राम्रो प्रसङ्ग हेर्नुहोस् त, अति पावन प्रसङ्ग हो कि होइन त? आँखाको जलले सुदामाको चरण पखाल्नुभयो भगवान कृष्णले रोएर। तपस्वी सुदामाको गोडामा जुत्ता थिएन। हेर्नुहोस् है, अहिले त झन् राम्रो प्रसङ्ग आयो। ती सुदामाको गोडामा जुत्ता थिएन, हेर्नुहोस् जुत्ता लगाउनु भएको थिएन। त्यसै कारण गोडामा धेरै काँडा बिझेका थिए। कृष्णको गोडामा, सुदामाका गोडामा काँडा धेरै बिझेका थिए। श्रीकृष्ण काँडा झिक्न थाल्नुभयो, सुदामाका गोडाको काँडा झिक्न थाल्नुभयो। एउटा काँडो ननिस्केकाले प्रभुले रुक्मिणीलाई के भन्नुभयो त? हे रुक्मिणी, जाऊ सियो लिएर आऊ। काँडा भिजेका थिए, सियो लिएर आऊ। रुक्मिणीले अबेर गरेपछि, रुक्मिणीलाई अबेर भयो, अबेर गरेपछि प्रभुले आफ्नै दाँतले टोकेर, हेर्नुहोस् है, प्रभुले आफ्नै दाँतले टोकेर त्यो काँडो निकाल्न थाल्नुभयो। दाँतले टोकेर त्यो काँडो निकाल्न थाल्नुभयो। सुदामाले भने, हरे प्रभु, तपाईँले के गर्दै हुनुहुन्छ यस्तो? सुदामाजीले भन्नु, हे प्रभु, हजुरले के गर्दै हुनुहुन्छ यस्तो? कहीँ रानीहरूले देखे भने राजा धिराज भएर पनि यस प्रकार काँडो झिक्न तपाईँलाई शोभा दिँदैन हे प्रभु। सुदामाजी सङ्कोच भएर भन्नुहुन्छ, कृष्ण तिमी पनि यस्तो कुरा गरिरहेछौ? कृष्णले भने, तिमी पनि यस्तो कुरा गरिरहेछौ? तिम्रो कृष्ण सम्पत्तिवान भए पनि विवेकहीन भएको त छैन नि, विवेकहीन छैन सुदामा। कृष्णले आज बिर्सनु भएको छ कि उहाँ परमात्मा हुनुहुन्छ। भगवान कृष्णले आफै बिर्सनु भयो कि म भगवान हुँ, बिर्सनु भयो। हेर्नुहोस्, राजाधिराज हुनुहुन्छ, उहाँले काँडा झिकिदिनु भयो। भगवान कृष्ण राजाधिराज हुनुहुन्छ, सुदामाको काँडा झिकिदिनु भयो। सुदाम गरिब थिए तर निष्पाप र पवित्र थिए। हेर्नुहोस् है, सुदामा गरिब थिए, उनमा पाप थिएन, पवित्र थिए। त्यसकारण भगवानले उनको त्यस्तै सेवा गर्नुभयो। दरिद्र हुनु अपराध होइन। हेर्नुहोस् है, गरिब हुनु, दरिद्र हुनु अपराध होइन। दरिद्रतामा भगवानलाई बिर्सनु चाहिँ अपराध हो। कति महत्त्वपूर्ण प्रसङ्ग हेर्नुहोस् त, दरिद्रतामा भगवानलाई बिर्सनु चाहिँ अपराध हो, अपराधै भनेको छ। हेर्नुहोस् है, भगवानलाई बिर्सनु चाहिँ। सुदामा स्नानादिबाट स्नान गरेर निवृत्त भए। उनलाई पहिरन पीताम्बर दिइयो। सुदामालाई कृष्णले के दिनुभयो? पहिरन चाहिँ पीताम्बर दिनुभयो। भोजन विधि पनि भयो, भोजन पनि गर्नुभयो। सुदामालाई पलङमाथि राखेर कृष्ण उनको चरण सेवा गर्न थाले। हेर्नुहोस् है, भगवान कृष्णले सुदामालाई पलङमाथि राखेर चरण सेवा गर्न थाले। श्रीकृष्ण मित्र बाटामा तिमीलाई बहुतै कष्ट भयो होला। कृष्णले भन्नुभयो, सुदामा तिमीलाई बाटामा कति कष्ट भयो होला त? हेर्नुहोस् त कसरी सम्झनुहुन्छ भगवान कृष्णले, बाटामा कति कष्ट भयो होला सुदामालाई। भगवान कृष्ण सोध्नुहुन्छ कति कष्ट भयो होला? यहाँ भन्नुहुन्छ, साँच्चै भन्छु म यस सांसारिक जन्जालबाट आत्तिसकेको छु। आफ्नो गुरुकुलका दिनमा जस्तो आनन्द अब कहाँ होला। भगवान कृष्णले सुदामासँग ती गुरुकुलमा भएका कुराहरूलाई कोट्याउन थाल्नुभयो। प्रकृति धर्मले आफूसँग वासना पनि लिएर आउँछ। हेर्नुहोस् है, प्रकृति धर्मले आफूसँग वासना विकार पनि लिएर आउँछ। त्यसकारण भगवान निवृत्त हुनलाई इच्छा गर्दै हुनुहुन्छ। मित्र सुदामा, बालकालमा तिम्रो खेल्ने बानी थिएन। कृष्णले सम्झाउनुभयो सुदामालाई, बालकालमा तिम्रो खेल्ने बानी थिएन, म तिमीलाई कर गरेर लैजाने गर्थेँ, याद छ? कृष्णले सुदामालाई भन्नुभयो, त्यो दिन पनि मलाई सम्झना छ, त्यो दिन पनि मलाई सम्झना छ। हामी समिधा लिन गएका थियौँ, हामी समिधा लिन गएका थियौँ, मुसलधारे पानी परेको थियो र हामीले एउटा वृक्षमा आश्रय लियौँ। कृष्णले सुदामालाई भन्नुभयो, त्यस दिन सुदामासँग केही चना थियो, हेर्नुहोस् है, उनी एक्लै खान लागे हैन है। त्यो दिन चना अलिकति थियो, सुदामा एक्लै खान लागे। खाएको शब्द सुनेर कृष्णले सोधे, तिमीले के खाइरहेका? हेर्नुहोस् है, सुदामा र कृष्ण जङ्गल गएको थिए, त्यो चना एक्लै कुटु कुटु खाएछन्। कृष्णले के खाएर? सुदामाले बिचारे साँच्चै भनौँ भने कृष्णलाई पनि केही चना दिनु पर्ला, त्यसकारण उनले खाएको होइन, यो त जाडोले मुख कटकटाएको भनेछ सुदामाले। हेर्नुहोस् है, कटकटाएको भनेछन्। एक्लै खानेले के हुन्छ भन्दा दरिद्र हुनुपर्छ। यो कथाबाट हामीले शिक्षा, एक्लै लुकेर खानेले दरिद्र हुनुपर्छ। सुदामालाई यसै कारणले दरिद्र हुनु पर्यो। हेर्नुहोस्, सुदामाको दरिद्रताको कारण के रहेछ? जङ्गलमा त्यो चना एक्लै कुटु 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 खाएछ, मेरो जाडोले दाँत कटकटाएको भनेछन्। कृष्ण, बिहा त गरेका छौ नि सुदामा? कृष्णले सोध्नुभयो सुदामालाई, मेरी भाउजू कस्ती छिन् त? सुदामाले सोधे। सुदामा, मेरी पत्नी सुशीला हुन्, सन्तान पनि छन् भने सुदामा। सुदामाले सबै कुरा भने त आफ्नो दरिद्रको बारेमा केही पनि भनेनन्। सबै कुरा चाहिँ सुदामाले भने, तर आफ्नो दरिद्रताको विषयमा चाहिँ केही पनि भनेनन्। हेर्नुहोस् है, हामी भए त भन्थ्यौँ होला नि होइन, हे भगवान् म त यस्तो छु, मलाई यो चाहियो त्यो चाहियो, भगवानै भेटेपछि कति थरी भन्थ्यौँ होला। हेर्नु त सुदामाले केही पनि भनेनन्। उनले सोचे, तिम्री भाउजूको इच्छा र अनुरोधले म तिमीलाई भेट्न आएको हुँ। सुदामाले भने, कृष्ण भाउजू सुपात्र हुनुहुँदो रहेछ। कृष्णले भन्नुभयो, सुदामा भाउजू सुपात्र हुनुहुँदो रहेछ, उहाँले मलाई केही त पठाउनु भएको होला, मेरो लागि केही न केही चाहिँ पठाउनु भएको होला है। लक्ष्मी बिचमा भनिन्, लक्ष्मीले बिचमा भने, यदि तपाईँको आज्ञा भए म तपाईँ यी मित्रका घरमा के पठाइदिउँ? लक्ष्मीले विचार गरे। हेर्नुहोस् है, कृष्ण म दिन जान्दिनँ, यिनबाट लिन चाहन्छु। कृष्णले भन्नुभयो, म दिन चाहन्दिनँ, यिनबाट लिन चाहन्छु। लक्ष्मी, यी दरिद्र ब्राह्मण तपाईँलाई के देलान्? हेर्नुहोस् त, लक्ष्मीले विचार, यी दरिद्र ब्राह्मणले तपाईँलाई के देलान् प्रभु? कृष्णलाई नराम्रो लाग्यो र लक्ष्मीलाई भन्नुभयो, मेरो मित्रलाई दरिद्र भन्ने तिमी को हो? हेर्नुहोस् त, दरिद्र भन्ने बित्तिकै कृष्णलाई चित्त दुख्यो। मेरो मित्रलाई दरिद्र भन्ने हे लक्ष्मी तिमी को हो? हेर्नुहोस् त, यसरी प्रेम गर्नुहुन्छ भगवान्ले। लक्ष्मीले विचारन्, कृष्ण आज स्वभावै भिन्न भएको छ। उनले प्रभुसँग क्षमा मागिन्, प्रभु मलाई माफ गरिदिनुहोस्। सुदामाले कनिकाको पोको सङ्कोचवश लुकाइरहेछन्। हेर्नुहोस् है, सङ्कोचवश सुदामाले त्यो कनिकाको पोको लुकाइरहेछन्, दिन लाज लागिराखेको छ। भगवान्ले मनमा नै हाँसेर भन्नुहुन्छ, त्यस दिन चना लुकाएका थिए र आज कनिका पनि लुकाइरहेछन् होइन? त्यो दिन जङ्गलमा चना लुकाएर दाँत कटकटायो भने आज कनिका लुकाइरहेछन्। जसले मलाई दिँदैन उसलाई म पनि दिन्न। के भन्नुभयो कृष्णले? जसले मलाई दिँदैन उसलाई म पनि दिन्न। कृष्ण त्यही भन्नुहुन्छ। यसकारण मैले खोज्नै पर्ने भयो, अब खोज्न पर्ने भयो सुदामाको कनिका। भगवान्ले कनिकाको पोको खोज्नुभयो। स्वयं जहार किमदिमिति पृथुक तण्डुला। लौकिक दृष्टिबाट दुई मुठी कनिका थियो। हेर्नुहोस् है, लौकिक दृष्टिबाट दुई मुठी कनिका थियो, तर सुदामाको त्यो सर्वस्व नै थियो। त्यो कनिका सर्वस्व थियो सुदामाको। हेर्नुहोस् है, सुदामा प्रारब्ध कर्म अनुसार दरिद्र थिए। प्रारब्ध कर्म अनुसार सुदामा दरिद्र थिए। हेर्नुहोस् है, प्रारब्धले हामीलाई धन सम्पत्ति सन्तति सबै भाग्यले पाइने हो। हेर्नुहोस्, कर्म पनि गर्नुपर्छ तर भाग्य पनि चाहिन्छ। हेर्नुहोस्, विधाताले उनको निधारमा लेखेको थियो स्त्री क्षय। निधारमा के लेखिदिएको थियो? स्त्री क्षय भनेको ऐश्वर्य छैन, नासिएको। श्रीकृष्णले उनका निधारमा तिलक लगाइदिन लाग्दा त्यो विधाताको लेख पढ्नुभयो र त्यसलाई उल्टाएर यक्षश्री भनेर लेखिदिनु भयो। अर्थात् कुबेरको जति नै सम्पत्ति बनाइदिनु भयो। यक्षश्री भनेको कुबेर समान होस्, उल्टाइदिनु भयो त्यो पत्र। भगवान्ले सुदामाको प्रारब्ध कर्मलाई क्षीण गराउनका निम्ति खानुभयो कनिका। त प्रारब्धलाई नै उल्टाइदिनको लागि कनिका खानुभयो भगवान्ले। हेर्नुहोस् त, कति दिव्य प्रसङ्ग। उहाँले सुदामाको कनिका आहार गर्दा सुदामाद्वारा सारा विश्व आहारा भयो। सुदामाको कनिकाले सारा विश्व अघायो, किनभने कृष्ण सर्वात्मा हुनुहुन्छ। कृष्णले सारा विश्वलाई अन्नदान गरेको पुण्य सुदामालाई दिनु। हेर्नुहोस्, सारा विश्वले भगवान्लाई अन्नदान गरेको पुण्य चाहिँ सुदामालाई दिनुभयो र ऐश्वर्यको वर्षा गराइदिनु।
कृष्ण सुदामासँग भन्नुहुन्छ, गोकुलमा मेरी माताले मलाई यस्तै किसिमबाट कनिका खुवाउनुहुन्थ्यो। हेर्नुहोस् त के भन्नुभयो, मेरी आमाले खुवाए जस्तो लाग्यो आज, मेरी माताले यस्तै गरी खुवाउनुहुन्थ्यो। यशोदाका सम्झनाले गर्दा भगवानका आँखामा आँसु आए। यशोदाको सम्झना गर्नुभयो, भगवानको आँखामा के भयो त? आँसु आयो। सुदामाको कनिका प्रेम रसले भिजेको थियो। सुदामाको कनिका चाहिँ प्रेम रसले भिजेको थियो। एक मुठी कनिकाको सट्टा भगवानले समग्र द्वारका ऐश्वर्य सुदामाका घर पठाइदिए। एक मुठी कनिकाले सम्पूर्ण द्वारकाको ऐश्वर्य सुदामाको घरमा पठाइदिए। हेर्नुहोस्, एक मुठी कनिका पठाइदिए। सुदामाले आफ्नो दरिद्रताको कथा भगवानसँग सुनाएन। हेर्नुहोस् है, सुदामाले आफ्नो दरिद्रताको कथा भगवानसँग सुनाएनन्, त्यसकारण भगवानले पनि ऐश्वर्य दानको कुरा सुदामालाई भन्नुभएन। हेर्नुहोस् त, ऐश्वर्य दिएको कुरो भगवानले पनि भन्नुभएन सुदामालाई, मैले तिम्रो ऐश्वर्य दिएको छु। सुदामा भोलिपल्ट आफ्नो गाउँतर्फ जाने तयारी गर्नुभयो। अब गाउँमा जाने तयारी गर्नुभयो सुदामाले। उनले विचार गरे, कृष्णले अरू 2-4 दिन बस भन्ला नि कि त। सुदामाले विचार गरे, अब 2-4 दिन बस भन्छन् कि त, विचार गरे। तर भगवानले आग्रह गर्नु भएन, कारण उता सुशीलाको सारा वैभव पाएर पनि व्रत लिएर बसेकी थिइन्। कारण के थियो त भन्दा बस भन्ने नसक्ने अवस्था के थियो त भन्दा उता सुशीला व्रत लिएर केही नखाइ बसेकी छिन् सुदामा नआउन्जेल। उनको मुख दर्शन बिना भोजन नगर्ने सुशीलाको प्रण थियो सुदामाको दर्शन बिना। भगवानले सोच्नुभयो, यदि सुदामालाई जान दिएन भने भाउजूले त्यतिन्जेलसम्म भोकै बस्नु पर्ला। भाउजू भन्नुहुन्थ्यो सुदामाकी पत्नीलाई, भोकै बस्नु पर्ला। त्यसकारण उहाँले आग्रह गर्नुभयो। हेर्नुहोस् कति पावन प्रसङ्ग। हजुरहरू सबैजना जोडिनु भएको छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा, सब्सक्राइब गरिदिनु होला, एक सब्सक्राइब, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला है सबैजनाले। निरपेक्ष पवित्र सुदामा आफ्नो पुरानो धोती लाएर जान तयार भए। त्यही पुरानै धोती लाएर सुदामाजी जान तयार हुनुभयो। जाँदा जाँदै पनि उनले केही मागेनन्, बाटोमा केही मागेनन्। श्रीकृष्ण द्वारसम्म उनलाई पुर्याउन जानुभयो। श्रीकृष्ण द्वारसम्म उनलाई पुर्याउन जानुभयो। भन्नुभयो, मित्र अर्को पटक भाउजूलाई पनि लिएर आउनु है। कृष्णले के भन्नुभयो, मित्र अर्को पटक चाहिँ आउँदा भाउजूलाई पनि लिएर आउनु होला है। भाउजूलाई मेरो सम्झना र वन्दना पनि भनिदिनु। भाउजूलाई मेरो सम्झना र वन्दना पनि भनिदिनु। सारा विश्व श्रीकृष्णलाई वन्दना गर्छ। सारा विश्व श्रीकृष्णलाई वन्दना गर्छ र उनी एक गरिब ब्राह्मणकी पत्नीलाई वन्दना गर्छ। सारा विश्व कृष्णलाई वन्दना गर्छ, तर भगवान श्रीकृष्ण एउटा गरिब ब्राह्मणकी पत्नीलाई वन्दना गर्नुहुन्छ। हेर्नुहोस् त कति दिव्य प्रसङ्ग, कति दिव्य कथा छ। हेर्नुहोस् व्यवहार, जस्तो वस्तु माताले मलाई दिनुभएको थियो, दिनुहुन्थ्यो, त्यस्तै वस्तु भाउजूले मलाई पठाइदिनु भएको छ। भगवान कृष्णलाई यशोदा माताले जस्तो दिनुहुन्थ्यो, आज सुदामाकी पत्नी भाउजू भन्नुहुन्छ, भाउजूले मलाई पठाइदिनु भएको छ। सुदामालाई अङ्कमाल गरेर बिदा दिनुभयो, अङ्कमाल गर्नुभयो, पठाउनुभयो, बिदा दिनुभयो। दुवैका आँखाबाट आँसु झरे, कृष्णका पनि र सुदामाका पनि। सुदामा पुरी पुगेर सुदामाले आफ्नो बिग्रेको भत्केको छाप्रो खोज्न थाले। आफ्नो पुरीमा पुगे, यताउति हेर्छन्, आफ्नो घर त छाप्रो थियो, भत्केको थियो। खोज्न थाले, त्यहाँ छाप्रोको नामो निशाना थिएन, छाप्रो नै छैन, भत्केको घर पनि छैन। ठुलो प्रसाद खडा भएको थियो, ठुलो प्रसाद दरबार खडा भएको थियो त्यहाँ। सुदामा विचार गर्न थाले, मेरो छाप्रो कसले उडाइदियो?
सानी
मेरो छाप्रो कसले उडाइदियो,
कति नमाइलो छ यहाँ त।
कसले उडाएर लगिदियो? यता सुदामाको आगमनको समाचार सुशीलालाई पुग्यो। उता फेरि सुशीलालाई आफ्नो पति आउन लागेको कुरा सुन्नुभयो सुशीलाले। उनी दगुर्दै बाहिर आइन् र पतिलाई स्वागत गर्दै भन्न लागिन्, तिम्रा मित्रका कृपाले यो सब भएको हो, तिम्रो मित्रको कृपाले यो सब भएको हो। सुदामाको मन कृतज्ञताले भरिएर आयो। हेर्नुहोस्, सुदामाको मन के भयो? कृतज्ञताले भरिएर आयो। उनी प्रार्थना गर्न थाले, मलाई धनको चाहना छैन, म चाहन्छु जन्म जन्मान्तर मैले भगवान श्रीकृष्णको भक्ति गर्ने अवसर पाऊँ। त्यति हुँदा पनि सुदामालाई धनको आवश्यक छैन, धन चाहेकै छैन। म जन्म जन्मान्तरमा भगवान श्रीकृष्णको भक्ति गर्ने अवसर पाउँदै रहौँ, उनका चरणमा मलाई थान मिलोस्, उनको चरणमा मलाई थान मिलोस् प्रभु। सुदामाले विचार गरे। सुदामाको चरित्रमा एक सार छ। हेर्नुहोस् है, सुदामाको चरित्रमा एउटा सार छ, रहस्य छ। परमात्मा जीव मात्रको निस्वार्थ मित्र हुनुहुन्छ। परमात्मा जीव मात्रको एउटा निस्वार्थ मित्र हुनुहुन्छ। जगतमा परमात्मालाई छाडेर यस्तो कोही छैन जसले आफ्नो सर्वस्व कसैलाई दियोस्, कसैलाई दियोस्। यस्तो भगवानदेखि बाहेक कोही छैन। यदि सेवा र स्तुति गर्नु छ भने भगवानकै गर, यदि सेवा र स्तुति गर्नु छ भने भगवानकै गर। जीवले ईश्वरसँग प्रेम गरेपछि ईश्वरले जीवलाई पनि ईश्वरै बनाइदिनुहुन्छ। ल हेर्नुहोस् है, जीवले ईश्वरसँग प्रेम गरेपछि ईश्वरले पनि जीवलाई के गराइदिनुहुन्छ? ईश्वरै बनाइदिनुहुन्छ। अति पावन प्रसङ्ग। जीवको सच्चा मित्र परम पिताको हुनुहुन्छ, ईश्वर नै हुनुहुन्छ। हाम्रो जीवको सच्चा मित्र र परम पिता भनेको ईश्वर नै हो। याद गर्नु, सच्चा मित्र सच्चा ईश्वर भनेको पिता भनेको ईश्वर नै हो जीवको। सुदामाले ईश्वरसँग निरपेक्ष प्रेम, कुनै पनि अपेक्षा नराखिकन प्रेम गरेका हुनाले ईश्वरले सुदामालाई आफ्नो तुल्याउनु भयो। केही चाहेर प्रेम गर्नुभएको होइन र आफू जस्तै वैभवशाली पनि बनाउनु भयो, आफू जस्तै वैभवशाली पनि बनाउनु भयो। सुदामापुरीलाई पनि द्वारका जस्तो समृद्ध तुलाइदिनु भयो। सुदामापुरीलाई पनि आफू जस्तै द्वारका, सुदामापुरीलाई पनि द्वारका जस्तै समृद्धशाली बनाइदिनु भयो। हेर्नुहोस् त, केही नचाहेको कारणले, निरपेक्ष भएको कारणले भगवान त उनको चरण कमल स्पर्श गर्नेलाई पनि आफ्नो स्वरूप दिनुहुन्छ भने तुच्छ दानको त आश्चर्य नै के भएर। स्मरत पाद कमलमात्मनपि यच्छति किम नर्थ कामान। शारीरिक मिलन तुच्छ हो, हेर्नुहोस् है, शारीरिक मिलन तुच्छ हो, मनको मिलन दिव्य छ। यदि धनी व्यक्तिले दरिद्रलाई हृदयबाट सम्मान दिए भने, यदि धनी व्यक्तिले हृदयबाट सम्मान दिए भने आज पनि सबै नगर द्वारिका जस्तै समृद्ध हुन सक्छ। हृदयबाट सम्मान दियो भने पनि धनीले गरिबमाथि। सूर्यग्रहणको प्रसङ्ग आयो, अब प्रसङ्ग अलग आयो। हेर्नुहोस्, अति पावन प्रसङ्ग यो सुदामाको चरित्र। हजुरहरूले यो दिव्य प्रसङ्ग हजुरले कहाँ कहाँबाट सुन्दै गर्नुभयो, एक सब्सक्राइब गरिदिनु होला है मेरो गार्गी चौलागा युट्युब च्यानललाई, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्दै जानुहोला। हरेक दिन म यसरी लाइभमा आउनेछु। हेर्नुहोस्, शारीरिक अब के त आयो भन्दा सूर्यग्रहणको प्रसङ्ग आयो। यो भागवतको उत्तरार्धमा सुदामाको प्रसङ्गपछि यो कथा आउँछ। वसुदेव देवकी अन्य सबै यादवहरू कहाँ गए त? कुरुक्षेत्रमा गए। सूर्यग्रहणमा सकाम भावबाट गरेको कामले स्वर्ग त पुर्याउँछ। हेर्नुहोस् है, सकाम भावबाट गरेको कर्मले स्वर्ग त पुर्याउँछ, तर मुक्ति भने चाहिँ दिँदैन। सकाममा मुक्ति प्राप्ति हुँदैन सकामले। निष्काम कर्मले पापलाई भगाइदिन्छ, डढाइदिन्छ। मनुष्यको शरीर नै त्यो कुरुक्षेत्र हो। हाम्रो यो शरीर के हो त? कुरुक्षेत्र हो। हेर्नुहोस्, यो शरीरलाई नै कुरुक्षेत्र पनि भनेको छ। हेर्नुहोस् है, अति पावन प्रसङ्ग छ। कुरुक्षेत्र होस् यहाँ भनेको छ। त्यही निवृत्ति र प्रवृत्तिको युद्ध हुन्छ। यो कुरुक्षेत्रमा निवृत्ति र प्रवृत्तिको युद्ध हुन्छ, लडाइँ हुन्छ। हेर्नुहोस् है, यसमा लडाइँ हुन्छ, लडाइँ भइरहन्छ। यस शरीर रथलाई जसले कृष्णका हातमा सुम्पन्छ, यो शरीर रथ, यो रथ हो, यो रथलाई जसले कृष्णको हातमा सुम्पन्छ उसैको जित हुन्छ, उसैको जित हुन्छ। कृष्ण कथाले हामीलाई आफ्नो दोषहरूको राम्ररी सूचना दिन्छ। कृष्णको कथाले हाम्रो दोषहरूलाई राम्ररी सूचना दिन्छ। कृष्ण कथाका श्रवणले हामीलाई भजन गर्ने प्रेरणा प्राप्त हुन्छ। कृष्ण कथाको श्रवणले हामीलाई भजन गर्ने प्रेरणा प्राप्त हुन्छ। हेर्नुहोस् त, भगवानको भजन गर्ने प्रेरणा प्राप्त हुन्छ। त्यसो भएपछि हाम्रा इन्द्रियहरू शुद्ध हुन्छ। हेर्नुहोस्, भगवानको भजन गरेपछि हाम्रा इन्द्रियहरू के हुन्छन् त? शुद्ध हुन्छन्, पवित्र हुन्छन्। गङ्गा स्नानले शरीर शुद्ध हुन्छ। गङ्गा स्नानले के हुन्छ? हाम्रो शरीर शुद्ध हुन्छ।
त्यसकारण गङ्गा स्नानको अपेक्षा कृष्ण कथाको स्नान ज्यादै श्रेष्ठ छ।
शान्तिलाई भन्नु पर्यो, ए ढोका खोल त, ए शान्ति ढोका खोल त, हामी जान्छौँ।
गङ्गा स्नान भन्दा पनि श्रेष्ठ चाहिँ कृष्ण कथा श्रवण छ। वासना नै पुनर्जन्मको कारण हो।
कति कुरा गर्नु परेको, यति कुरा गर्नुहुन्छ त्यसो मात्रै कुरा गर्नु हुन्छ।
वासना के हो त? पुनर्जन्मको कारण हो। त्यसकारण मृत्युभन्दा पहिला नै वासना त्याग गर, मर्नुभन्दा पहिला वासना त्याग गर भनेको छ। हेर्नुहोस् त कति पवित्र, कति दिव्य कथा। वासना त्याग, वासना त्याग नभएसम्म भगवानको उपासना हुन सक्दैन, यही कुरा बताइएको छ।
यो ज्वरो लुक्छ के, ज्वरो लुक्छ के, ज्वरो भित्रभित्र जान्छ अनि बाहिर चाहिँ के पनि देखिँदैन।
शत्रुता र सुखका चाहनेले वासना जन्माउँछ। हेर्नुहोस्, शत्रुता र सुख चाहनेले, जसले कसैप्रति शत्रुता गरिरहेको छ र कसैले सुखको अपेक्षा गरिरहेछ भने त्यहाँबाट के जन्माउँछ?
च्याप्प थियो, हात पनि छैन होला नि।
वासनालाई जन्माउँछ। वासनाको जन्म त्यहाँबाट हुन्छ। तिनको त्याग नै हुनुपर्छ। शत्रुताको त्याग पनि हुनु पर्यो। हामीले कसैप्रति पनि शत्रुता भाव गर्नुहुन्न र के गर्नुहुन्न भन्दा सुख पाउने इच्छा पनि राख्नुहुन्न। तिनको त्याग गर्नुपर्छ। कुरुक्षेत्रमा आएका मातापितालाई श्रीकृष्णले एक दिन सोध्नुभयो। कुरुक्षेत्रमा आएका मातापिता थिए, सोध्नुभयो, कृष्णले सोध्नुभयो, आमा सोध्नुभयो, के सोध्नुभयो त भन्दा, तपाईँको मनमा के इच्छा छ त आमा, के चाहनुहुन्छ, के लिने इच्छा छ? कृष्णले देव सोध्नुभयो, यदि छ भने म पूर्ण गरिदिन्छु माता। वसुदेव, त्यसो त मेरो अरू कुनै इच्छा र वासना त छैन, मेरो केही चाहना त छैन। मेरो एक चाहना यही छ, म अन्तकालमा तिम्रो स्मरण गर्दै यो देह त्याग गरौँ। हेर्नुहोस् त, भगवानको स्मरण गर्दै यो देह त्याग गरौँ। शरीर त्यागको समयमा ठुलो वेदना हुन्छ। हेर्नुहोस्, यो शरीर त्यसै त्याग्न सकिएला त? कति कष्ट होला, कति दुःख होला, एकपटक कल्पना गरौँ त। हेर्नुहोस्, त्यसै छोड्न सकिन्छ यो शरीर? कति कष्ट, कति वेदना होला। त्यसकारण मनलाई यस्तो शिक्षा देऊ, यस्तो शिक्षा देऊ, मरणकालमा त्यस वेदनाका बिचमा पनि भगवानको स्मरण हुन सकोस्। त्यो वेदनामा पनि, यो शरीर छोड्ने बेलामा कति वेदना हुन्छ, कति कष्ट हुन्छ, त्यो अवस्थामा पनि भगवानको स्मरण गर्दै यो शरीर त्याग गरौँ। हेर्नुहोस्, यस्तो इच्छा, यस्तो इच्छा। मृत्युको समयमा भगवानलाई सम्झना गर्ने व्यक्ति धन्य छ। मर्ने बेलामा भगवानलाई सम्झने व्यक्ति धन्य छ, त्यसको जीवन नै सार्थक छ। मृत्युको चिन्ता गर्नाले पापबाट के हुन्छ? बच्न सकिन्छ। जब हामीले आफ्नो मरणको चिन्ता गरौँ त, स्मरण गरौँ त, मरणको चिन्तन गरौँ त, पाप भाग्छ, पाप गर्न सक्दैनौँ। किन? त्यतिखेर ठुलो वेदना हुन्छ, कष्ट हुन्छ, अनि पापै गर्न सक्दैन व्यक्तिले। एकपटक एकनाथ महाराजसँग कसैले सोधेछ, हेर्नुहोस् है, एउटा उदाहरण आयो, तिमी त सधैँ ईश्वरमा मग्न र आनन्दित भएका छौ, मेरो मन त ईश्वरमा पटक्कै लाग्दैन, यस्तो किन भएको? एकनाथ महाराजले मनमा नै भने, मन संसारबाट हट्यो भने प्रभुमा लाग्छ। हेर्नुहोस् है, मन संसारबाट हट्यो भने प्रभुमा लाग्छ। प्रकटमा भने, आज त मैले केही भन्न सक्दिनँ, आजको सातौँ दिनमा तिम्रो मृत्यु चाहिँ हुन्छ कि? सोध्नेलाई एकनाथले यसो भन्नेछ, त्यसै दिन तिमी म कहाँ आऊ, म तिमीलाई सबै कुरा भन्नेछु। मर्ने दिन आऊ। मृत्युलाई नजिक आएको देखेर त्यो मानिस आत्तियो, मर्ने बेला आएछ हो भनेर त्यो आत्तियो। आफ्नो छोराहरूलाई सारा धन सम्पत्ति तथा कारोबार जिम्मा लगायो। आफ्नो छोराहरूलाई सारा धन सम्पत्ति कारोबार जिम्मा लगायो र प्रभु भजनमा लाग्यो। मरणको तयारी गर्न थाल्यो। सातौँ दिन एकनाथ महाराज कहाँ आयो र उनले सोधे, के कस्तो भयो त, यी दिनहरूमा के मोज गर्यो? त्यस गृहस्थले भन्न थाल्यो, शिरमा मृत्युलाई घुमेको देखेर त भोग विलास सबै बिर्सी ईश्वरको भजन गर्दै रहेँ। एकनाथ, अब त मेरो ईश्वर मग्नताको रहस्य तिमीले बुझ्यौ कि? म ईश्वरमा मग्न किन भएको रहेछु बुझ्यौ? मुखले बताउनु, म सधैँ मृत्युलाई दृष्टि समक्ष राख्छु, काललाई आँखा समक्ष राख्छु, त्यसकारण मन ईश्वर भजनमा लागिरहन्छ। साधु सन्तहरूले यसरी जीवनयापन गर्नुभएको हुन्छ, आफ्नो मृत्युलाई आफ्नो दृष्टि सामु राख्ने। भगवानले देवकीको इच्छा जान्ने मन गर्नु हो। देवकीको के इच्छा छ त त्यो जान्ने मन गर्नुभयो। देवकीले भनिन्, मलाई भन्न त सङ्कोच लागिरहेछ, तर मेरो इच्छा छ कंसद्वारा मृत्यु प्राप्त भएका सबै आफ्ना सन्तानलाई म हेर्न चाहन्छु। देवकीले त यस्तो पो चाहियो नि त। हेर्नुहोस् त, भगवान्का सामु के मागेकी होली त आफ्नै छोरासँग। भगवान्ले यशोदासँग पनि उनको इच्छा सोध्नु भएको थियो। यशोदाले भनेको थिइन्, मेरो इच्छा छ निरन्तर तिम्रो दर्शन गर्दै रहौँ, निरन्तर तिम्रो दर्शन गर्दै, एक क्षण पनि तिमी मेरो दृष्टिबाट टाढा नहौ। यशोदाले यो मागेकी थिइन्। कहाँ यशोदाको इच्छा र कहाँ देवकीको इच्छा, हेर्नुहोस् है, फरक देखियो कि देखिएन त? हजुर सबैजना मेरो गार्गी चावलाका युट्युब च्यानलमा जोडिनु भएको छ, एक सब्सक्राइब गरिदिनु होला है, सबैजनाले एक लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला। राधेश्याम, हरे कृष्ण, जय श्री राधे जे लेख्नुहुन्छ कमेन्ट बक्समा लेख्दै जानुहोला। हेर्नुहोस् है, कृष्णले सुतल पातालबाट आफ्ना सबै बन्धुहरूलाई ल्याइदिनु भयो। हेर्नुहोस् त, देवकीको इच्छा त्यो छ, त्यो ल्याइदिनु भयो। देवकीले उनीहरूलाई देखिन् र भनिन्, भयो अब मेरो इच्छा छ मेरो मृत्यु सुध्रियोस्। ज्ञानी महात्मालाई मात्र होइन, ईश्वरको मातापितालाईसम्म शङ्का रहन्छ। हेर्नुहोस् है, ज्ञानीलाई मात्रै कहाँ हुन्छ र, ईश्वरको मातापितालाई पनि शङ्का रहन्छ, कहीँ आफ्नो मृत्यु नबिग्रियोस्। त्यही व्यक्तिको मृत्यु उज्जवल हुन्छ जसले आफ्नो प्रत्येक क्षणलाई सुधार्छ। जसले आफ्नो प्रत्येक क्षणलाई सुधार्छ उसको मृत्यु उज्जवल हुन्छ। प्रभुले वसुदेव देवकीलाई दिव्य तत्त्वज्ञान सम्झाउनुभयो। भगवानले दिव्य तत्त्वज्ञान दिनुभयो। दशम स्कन्धको अन्त्यमा सुभद्रा हरणको वर्णन छ है। अन्त्यमा के छ त? सुभद्रा हरणको वर्णन छ। भद्र अर्थात् कल्याण गर्ने ब्रह्मविद्या, सुभद्राको अर्थ अद्वैतदर्शी ब्रह्मविद्या नै सुभद्रा हो। हेर्नुहोस् त, अद्वैतदर्शी ब्रह्मविद्या नै सुभद्रा हो। जसको घरमा सुभद्रा हुन्छन् उसको जीवन कल्याण हुन्छ र सुखी हुन्छ। जसको घरमा सुभद्रा हुन्छन् उसको जीवनमा कल्याण हुन्छ र सुखी हुन्छ जीवन। अर्जुनको जस्तै सन्यास लिएर तप गर्नेलाई सुभद्राको प्राप्ति हुन्छ। अर्जुनको जस्तै सन्यास लिएर तप गर्नेलाई सुभद्रा प्राप्ति हुन्छ। अर्जुनले त्रिदण्डी सन्यास लिएर 4 महिनासम्म कठिन तपस्या गरेर प्रतिदिन 18 घण्टा ओमकारको जप गरे। त्रिदण्डी स्वामी भएर 18 घण्टा ओमकारको जप गरे। अनि प्रभुले सुभद्रा ब्रह्मविद्या दिनुभयो। अर्जुनलाई के गर्नुभयो? सुभद्रा भनेको ब्रह्मविद्या दिनुभयो। चञ्चल आँखा भएको मन पनि चञ्चल नै हुन्छ। जसको आँखा चञ्चल छ नि, यताउति हिँड्छ, त्यसको मन पनि चञ्चल हुन्छ। स्वादु भोजन गर्नेले राम्ररी भजन गर्न सक्दैन। मिठो भोजन चाहनेले राम्ररी भगवानको भजन गर्न सक्दैन। ब्रह्मविद्या प्राप्तिका निम्ति त्रिदण्डी सन्यासी हुनुपर्छ। 3टा दण्डी भएको दण्डी बोकेर साधु बन्नु पर्यो, सन्यासी बन्नु पर्यो। प्रभुलाई सर्वस्व त्याग गर्नु नै सन्यास हो। हेर्नु त, सन्यास भनेको घर छोड्नु, लुगा छोड्नु, परिवार छोड्नु सन्यास होइन। भनेको के छोड्ने त भन्दा सर्वस्व त्याग गर्नु, आफ्नो सुखको उपभोग गर्दै भक्ति गर्नेलाई भगवान छिट्टै कृपा गर्नुहुन्छ। संसार सुखको त्यागीसँग भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। परीक्षितले सोध्नुभयो, हेर्नुहोस् है, अति पावन प्रसङ्ग, शब्दरूप वेद। अब वेदस्तुतिको प्रसङ्ग आयो। भागवतमा 5वटा स्तुति महत्त्व छ। एउटा महत्त्व छ भने 5वटा के केमा? भीष्म स्तुति, प्रहलाद स्तुति, गजेन्द्र स्तुति, ब्रह्माजीले गर्नुभएको स्तुति र वेदस्तुति। यो महत्त्वपूर्ण प्रसङ्ग। वेदस्तुतिको व्याख्या त बताइ साध्यै छैन। हेर्नुहोस्, यहाँ संक्षेपमा अलिकति वर्णन गर्नुभएको छ। शब्दरूप वेद निराकार वेदको प्रतिपादन कसरी गर्छन्? सगुण ब्रह्मले निर्गुण ब्रह्मको प्रतिपादन कसरी गर्न सक्छ? वेदको रहस्य। शुकदेवले वेदस्तुतिको कथा सुनाउनुभयो। हेर्नुहोस्, सृष्टिको आरम्भमा शेषशाही नारायणको वेदले स्तुति गरेका छन्। हेर्नुहोस् है, परमात्मालाई वेदले मङ्गल गान गरेर जगाए। मङ्गल गान गरेर भगवानलाई वेदहरूले मङ्गल गान गरेर जगाए। नाथ हजुरको जय होस्, जय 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 हजार मजित दोष गृभीत गुण तमसी यदात्मना समवरुद्ध समस्त भगः। अति दिव्य छ वेदस्तुति। हेर्नुहोस् पाठ, यो वेदस्तुति पाठ मैले लगभग 12 वर्षको उमेरकी थिएँ होला। बच्चामै मैले स्कुल पढ्दा नै मेरो बाबाजीले सिकाउनुहुन्थ्यो र कण्ठस्थ पनि गरेका थिएँ। र यति पावन छ यो वेदस्तुति पाठ।
अति दिव्य अति मिठो प्रसङ्गले हेर्नुहोस्, यो भागवतको दशम स्कन्धको उत्तरार्धको 87औं अध्यायमा वेदस्तुति छ। हेर्नुहोस् है, मैले कति यो वेदस्तुति चाहिँ यस्तो छन्दमा लेख्नु भएको छ व्यासजीले। यो चाहिँ नरकुटक छन्द भन्ने छ एउटा। यो छन्दमा लगभग देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटा, कवि शिरोमणि लेखनाथ पौड्याल, भानुभक्त आचार्य, यी महान महान कवि, दार्शनिक कवि, यस्ता कविहरूले सम्म यो छन्दमा प्राय लेख्नु भएको छैन। यो नरकुटक छन्द अति गाह्रो छन्द हो। यो छन्दमा भागवतमा यही वेदस्तुति मात्रै रहेको छ। अति पावन श्लोक वेदस्तुति। यो स्तुतिलाई चाहिँ हामीले सकिन्छ भने पाठ गर्ने। हेर्नुहोस्, अति दिव्य प्रसङ्ग छ वेदस्तुति पाठ। मेरो युट्युब च्यानलमा हजुरहरूले सुन्न सक्नुहुन्छ वेदस्तुति। मेरो सम्पूर्ण पाठ मैले एकपटक यो राम्रोसँग 12-15 वर्षमै मैले रेकर्ड पनि गरेको थिएँ। रेडियो नेपालबाट, कान्तिपुर एफएमबाट प्रायः बजी पनि राख्छ यो वेदस्तुति पाठ। हजुरहरूले सुन्नुहोला, अति आनन्द आउँछ। आफ्नो घरमा आफ्नो घर काज कार्य गरेर जुन कर्म गर्दाखेरि पनि त्यो पाठ लगाउने, सुन्दा सुन्दै कट्ने। श्रुति भनेको सुनेर आउने कुरा हो। सुन्दा सुन्दा के हुन्छ अनि सुनेर आउने कुरा हो यो पाठलाई। यसको अर्थ चाहिँ संक्षेपमा यहाँ अलिकति मात्रै गर्नुभएको छ डुङ्ग्रीजी महाराजले भागवत रहस्यमा। यति पावन प्रसङ्ग छ हेर्नुहोस्। सृष्टिको आरम्भमा शेषशायी नारायणले वेदको स्तुति गरेका छन्। परमात्मालाई वेदले मङ्गल गान गरेर जगाए। परमात्मालाई वेदले के गरे त? मङ्गल गान गरेर जगाए। नाथ हजुरको जय होस्, जय होस्। वेद प्रभुको जय जयकार गर्छन्। वेदले सम्म भगवानको जय जयकार गर्छन्। तब लाग्दछ जीवको हार भएछ। वेदले सम्म भगवानको जयकार गरेपछि के लाग्छ त? ओहो, जीवको हार भएछ। जीवलाई मायाले सताएको छ। हेर्नुहोस्, जब जीवलाई मायाले सताउँछ त्यसकारण पनि मेरो पनि जय होस्, म पनि मायाको बन्धनबाट मुक्त हुन पाऊँ। मायाको बन्धन छुटाउन धेरै गाह्रो हुन्छ, म पनि मायाको बन्धनबाट मुक्त हुन पाऊँ भन्ने प्रार्थना गर्छन्। अनादिकालदेखि जीव र मायाको सङ्ग्राम, झगडा, जीव र मायाको सङ्ग्राम चलिरहेछ। मायाले जीवलाई जगतमा फसाइदिन्छ। हेर्नुहोस् त, मायाले जीवलाई विषयमा जगतमा फसाइदिन्छ। त्यसकारण वेद परमात्माको स्तुति गर्छन्। हेर्नुहोस् त, त्यसकारण के गर्छन्? वेदले परमात्माको स्तुति गर्छन्। कति जटिल प्रश्न आइरहेछ, जटिल प्रसङ्ग आइरहेको छ। मायाको बन्धनलाई काटिदिनुहोस्। मायाको बन्धनलाई हामी सबैले चाहेको पनि त यही छ, मायाको बन्धनमा नफसौँ, बन्धनलाई काटिदिनुहोस्। मायाले जीवलाई त्रिधन आदिमा फसाएर परमात्मातर्फ जाने दिन्छ। मायाले जीवलाई के गरिदिन्छन्? त्रिमा, धनमा, यस्तामा फसाइदिएर भगवान्पट्टि जानै दिन्न मायाले। वेदले स्तुति गरेका छन्, नाथ हामी तपाईँका शरणमा आएका छौँ, यस मायाको बन्धनलाई काटिदिनुहोस्। प्रभुले विचार गर्नका निम्ति नै बुद्धि र मनलाई दिनुभएको छ। बुद्धिन्द्रिय मन प्राण जनानामा सृजत प्रभु मात्रार्थम च भवार्थम च आत्मने कल्पनाय च भन्ने श्लोक छ यो 87औं अध्यायमा। हेर्नुहोस्, यो मन र बुद्धि दिनुभएको छ। पवित्र विचार गर्नाले मन शुद्ध हुन्छ। वेद सगुण निर्गुण ब्रह्मको वर्णन गर्दछ। ईश्वर साकार निराकार दुवै रूपले लीला गर्दछन्। ईश्वरको निराकारको अर्थ हो हाम्रो जस्तै आकार उहाँको छैन, भगवानको छैन। निर्गुण र सगुण दुवै ब्रह्म वस्तु त एउटै हो। निर्गुण भक्तिवश सगुण भएर सगुण बन्दछ। भक्ति प्रेमका वशमा प्रभु सगुण बन्नुहुन्छ, प्रेमको वशमा सगुण बन्नुहुन्छ। जगतमा जे जति देखिन्छ र अनुभूत हुन्छ त्यो वस्तु त प्रभुकै स्वरूप हो, भगवानकै स्वरूप हो। लौकिक नामरूप सत्य होइन, नामरूप सत्य होइन। माटाका भाँडामा पनि माटो नै हुन्छ, बरफमा पनि पानी नै हुन्छ। यस्तै प्रकारले प्रभु सबैमा व्याप्त छन्। यो प्रसङ्ग ज्ञानको अपेक्षा ध्यान श्रेष्ठ हो। त्यसकारण ईश्वरको पनि स्वरूपको बारम्बार चिन्तन, ध्यान, स्मरण, दर्शन गर। त्यसो गरेपछि मनको शक्ति बढ्छ। मनलाई बारम्बार कुनै स्वरूपमा विवेकपूर्वक थिर गर। अब शिव तत्त्व र विष्णु तत्त्वको रहस्य पनि सम्झाइएको छ है दशम स्कन्धको अन्तिममा। विद्वानहरू वेदस्तुतिको आफ्नो आफ्नो अर्थ लगाउँछन्। आरम्भवाद, परिणामवाद अनेकौँ मत विद्वानहरूले प्रकट गरेका छन्। आफ्नो दृष्टिअनुसार उनीहरूले अर्थ लगाएका छन्। वेदले ईश्वरको निषेधात्मक वर्णन गर्छन्। ज्ञान मार्गी नेति नेति भनेर ईश्वरको वर्णन गर्छन्, भक्ति मार्गी इति इति भनेर वर्णन गर्छन्। हेर्नुहोस् है, त्यसै त दुईटैको लक्ष्य एउटै हो। अर्जुनलाई आफ्नो वीरतत्वको अभिमान थियो, त्यसकारण प्रभुले नष्ट गराइदिनु भयो। प्रभुमा अनन्त गुणहरूको वर्णन कसले गर्न सक्छ? प्रभुले 11 वर्षमा गोकुलको लीला गरेपछि फेरि मथुरा जानुभयो। त्यहाँबाट द्वारिका गएर कतिपटक बिहा गर्नुभयो। उद्धवलाई ज्ञान उपदेश दिएर स्वधाम जानुभयो। भगवानका लीलाहरू अनन्त छन्, गुण पनि अनन्त छन्। उनका लीलाको चरित्र वर्णन गर्नाले उनमा लीन हुन्छ, तद्रूप भइहाल्छ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अति पावन प्रसङ्ग दशम स्कन्ध कथा संक्षिप्त यो भागवत रहस्य हजुरहरूलाई मैले सुनाएँ। 4 पटक दिनमा सुन्दा फरक पर्दैन। हजुर सबैजनाले मेरो गार्गी चौलागाईबाट भिडियो पनि पछि अपलोड हुन्छ, भिडियो पनि हेर्दै जानुहोला। यो लाइभमा जति जोडिनु भएको छ हजुर सबैजनाले सब्सक्राइब गरिदिनु होला, एक कमेन्ट गर्नुहोला, सेयर पनि गर्नुहोला। हरेक दिन यस्ता दिव्य दिव्य कथा सत्सङ्ग लिएर म उपस्थित हुनेछु। हजुरहरूले सुनेर लाभ लिनुहुनेछ। अब भोलिबाट एकादश स्कन्ध कथा सुरु हुन्छ। अब धेरै छैन यो प्रसङ्ग, त्यसपछि म अर्को दिव्य ग्रन्थ लिएर उपस्थित हुनेछु। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। सबैको रात्रि शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।